जय मसीह येशू ख्रीष्टको नाममा हाम्रो जीवनकालमा हामीलाई अगाडि बढ्न नदिने शत्रुहरू घमण्ड, डाहा हो, लोभ, ईर्ष्या, प्रिय मित्रहरू र शैतानिक ती दूतहरू हाम्रो पछि परिरहेका हुन्छन्। तिनीहरूमाथि हामीले विजय प्राप्त गर्नुपर्छ। कसरी विजय प्राप्त गर्नुपर्छ भन्ने बारे म तपाईलाई बताउन चाहन्छु। प्रिय मित्रहरू, बाइबलले भन्छ 2 कोरिन्थी 10:4 के भन्छ भन्दा, किनकि हाम्रो युद्ध अस्त्र-शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। हाम्रो लडाईँ सांसारिक शारीरिक होइन प्रिय मित्रहरू, हाम्रो युद्ध आत्मिक युद्ध हो। त्यो किल्लाहरू नाश गर्ने, शैतानी किल्लाहरू नाश पार्ने, जुन आज धेरै विश्वासीको जीवनमा किल्ला गाडेर बसेको छ। कसैलाई ऋणको किल्ला, कसैको जीवनमा अभावको किल्ला, कसैको जीवनमा चुरोट खाने किल्ला, कसैको जीवनमा रक्सी जाँड र संसारमा फसाउने किल्ला गाडेको छ। त्यो किल्ला हामीले भत्काउनु पर्छ प्रिय मित्रहरू। हो, हाम्रो लडाईँ ब्राह्मणको लडाईँ होइन, तामाङ लडाईँ, मगर लडाईँ होइन, हाम्रो लडाईँ आत्मिक लडाईँ हो। यो प्रिय मित्रहरू, हामीले यसमा विजय प्राप्त गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। ती विभिन्न किसिमका किल्ला, शैतानले गाडेका किल्लालाई हामीले भस्म तुल्याउने त्यो सामर्थ्य आज परमप्रभुले हामीलाई दिनुभएको छ। त्यो अधिकार अहिले हामीलाई दिनुभएको छ प्रिय मित्रहरू। त्यही कारणले गर्दा आज तपाईको र मेरो बोलीमा उहाँले शक्ति हालिदिनु भएको छ, उहाँले जीवन हालिदिनु भएको छ, अधिकार दिनुभएको छ। त्यही कारणले गर्दा आज हामीले हाम्रो जीवनमा भएका किल्लाहरूलाई हामीले भत्काउनु आवश्यकता छ। हो, त्यो प्रभुको उपस्थितिमा जान नदिने किल्लाहरू हो, लामो समयसम्म प्रार्थना गर्न नदिने किल्लाहरू हो, आफ्नो खल्ती अभावै अभाव हुने ती किल्लाहरू हो, अशान्ति ल्याउने किल्लाहरू, त्यो रोगमा रोगमा राख्ने किल्लाहरू हो, त्यो बेचैन बनाउने किल्लाहरू। प्रिय मित्रहरू, यी किल्लाहरूलाई आज तपाईँ र मैले येशूको वचनले भत्काउनु आवश्यकता छ। येशूले क्रुसमा त्यसको सबै मूल्य चुकाइसक्नु भएको छ। हामीले हेऱ्यौँ भने कलसी 2:14 हाम्रो विरुद्धमा रहेका तमसुक र त्यसका किल्ला ठोकी रद्द गरिदिनु भयो। हाम्रो विरुद्धमा रहेका तमसुक प्रिय मित्रहरू, त्यसमा किल्ला ठोकेर क्रुसमा रद्द गरिदिनु भएको छ। तपाईको जीवनमा ल्याउने रोगका तमसुक, अभावका, गरिबीका, भनौँ भने प्रिय मित्रहरू, हरेक किसिमका तमसुक शैतानले बनाएको थियो होला। प्रिय मित्रहरू, येशू ख्रीष्टले त्यो सबै तमसुकहरू क्रुसमा किल्ला ठोकेर रद्द गरिदिनु भएको छ। आज हामी स्वतन्त्रता छौँ। आज तरै पनि धेरै विश्वासीजनको जीवनमा अभाव प्रिय मित्रहरू, अशान्ति, रोगमा रोग, गरिबीमा गरिबी, बेचैनमा बेचैन, प्रिय मित्रहरू, दिनभरि अशान्तिमा जिरहेको हामी पाउँछौँ। किन भन्दाखेरि प्रभु येशू ख्रीष्टले त्यो हाम्रो लागि विजय दिइसक्नु भएको छ भन्ने थाहा नपाएर र दिनौँ घोषणा नगरेर, दिनौँ कुवाक्य निकालेर त्यो सबै भइरहेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईको जीवनको विरुद्धमा भएका, तपाईको आफन्तमा, हाम्रो देशमा, हाम्रो जीवनमा शैतानले गरेका हरेक तमसुकलाई प्रभु येशू ख्रीष्टले रद्द गरिदिनु भएको छ। प्रिय मित्रहरू, रद्द गरिदिनु भएको छ। अब हामीले दैनिक जीवनमा हाम्रो हृदयको जग्गामा, हाम्रो आँखामा, हाम्रो बोलीमा येशूको वचन बोल्ने। हितोपदेश 4 हामीले हेऱ्यौँ भने 4 हामी पाउँछौँ, परमेश्वरको व्यवस्थालाई आँखाबाट उम्केर, तेरो नजरबाट उम्केर जान नदे, तेरो हृदयमा रोपिराख भनेर पाउँछौँ। आज हामीले उहाँको वचनलाई हाम्रो हृदयमा रोपेर हामीले वचन बोल्दै, उहाँको नाउँको घोषणा गर्दै, पवित्र आत्मासँग सम्बन्धमा रहँदै, संसारिक कुरा र संसारिक मोजबजा, शारीरिक अभिलाषाबाट मर्दै, वचनमा ध्यान दिँदै, वचनका कुरामा अगाडि बढ्दै, पवित्र आत्माको तरबार परमेश्वरको वचनलाई हृदयमा राखेर विश्वासको साथमा, त्यो विश्वासको साथमा हामीले अगाडि बढ्यौँ भने प्रिय मित्रहरू, हामी सफलतामा सफलता, विजयमा विजय, प्रिय मित्रहरू, एकदमै आशिषित, सिटुप्पो र फलवन्त हुन्छौँ। त्यस्तै कलसी 2:15 भन्छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाउनु भएको छ। शैतानिक शक्तिलाई, अन्धकारको शक्तिलाई परमेश्वरले शून्य निशस्त्र पारेर, जिरो पारेर तिनीहरूमाथि विजय प्राप्त गर्नुभयो र त्यसलाई खुल्लम खुल्ला बेइज्जत गर्नुभयो भनेर लेखेको छ। प्रिय मित्र, खुल्लम खुल्ला तमासा गराइदिनु भयो। आज हाम्रो गरिबीको खुल्लम खुल्ला तमासा भएको छ। आज हाम्रो अभावको तमासा भएको छ। हो, तपाईमा नराम्रा बानी छन् भने पनि ती बानीका पनि नराम्रो बानीहरू हरेक किल्लाहरूका तमासा भइसकेका छन्। प्रिय मित्रहरू, पिता पुर्खादेखि आएका श्रापहरूको तमासा भइसकेको छ। येशूले खुल्लम खुल्ला तमासा बनाइदिनु भएको छ। क्रुसमा किल्ला ठोकेर रद्द बनाइसक्नु भएको छ। आज घोषणा गरेर अगाडि बढ्नुहोस्। बेचैन बनाउने, शान्तिमा जिउन नदिने, निरोगी भएर जिउन नदिने, हो उत्साहित भएर खुसी भएर जिउन नदिने हरेक किल्लाहरूलाई येशूले क्रुसमा एक त्यो रद्द गरिदिनु भयो र खुल्लम खुल्ला तमासा बनाइदिनु भएको छ। आज तपाईँ र मलाई विजय बनाइदिनु भएको छ। हो, जीवनमा अगाडि बढ्दाखेरि बाधा विघ्न आउन सक्छन्, नडराउनुहोस्। त्यस्ता बाधा विघ्न जतिसुकै आए तापनि परमेश्वरको वचनलाई हृदयको जग्गामा गाडेर, हृदयमा राखेर, आँखाको नजरबाट उम्केर जान नदिएर, बोलेको बोलै मनन गरेर रात दिन उहाँको वचनमा हिँड्नौँ। प्रिय मित्रहरू, उहाँले तपाईँ र मलाई विजय दिनुहुनेछ अनि हामी विजय भइसकेका छौँ। त्यो विजय तपाईँको र मेरो विश्वास हो। प्रिय मित्रहरू, हो, हरेक जाँच हुँदाखेरि हरेक किसिमका शैतानिकबाट आएका हरेक ती विभिन्न किसिमका आपद विपदमा नडराइकन परमेश्वरको वचनलाई हृदयमा राखेर अगाडि बढ्नुहोस्। तपाईँले प्रिय मित्रहरू, निश्चय नै तपाईँ विजय हुनुहुन्छ। दाउदले भन्छन् भजन सङ्ग्रह 3:6 दसौं हजार शत्रुले मलाई घेरा हाले तापनि म डराउने छैन। हो, दसौं हजार गरिबीले घेरा हाले तापनि हामी डराउने छैनौँ। हो, दसौं हजार जस्तासुकै समस्या आए तापनि हामी डराउने छैनौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँको वचन हाम्रो साथमा छ, पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। हामी डराउँदैनौँ, हामी निराश हुँदैनौँ, हामी खिन्न हुँदैनौँ। प्रिय मित्रहरू, हामी अझ उफ्रेर हामीले हेऱ्यौँ भने याकुब 1:2 भन्छ, मेरा प्रिय भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा आनन्दको कुरा सम्झ। हालेलुया। विभिन्न किसिमका आपद विपद आइपर्दा आनन्दको कुरा सम्झिने। हो, आयो समस्या, आनन्दको कुरा सम्झेर उफ्रने, नाच्ने। हो, परिवारमा आयो समस्या, झन् प्रार्थना गर्दै उफ्रिने। हो, जेसुकै भयो, चाहे अभाव होस्, चाहे प्रशस्तता होस्, चाहे खान परोस्, चाहे नखान परोस्, परमेश्वरको राज्यमा उहाँको धार्मिकताको खोजी गर्दै, उहाँको वचनको खोजी गर्दै, पवित्र आत्मासँग घनिष्ठता हुँदै, हो अझै हाम्रो भविष्य उज्जवल छ भन्दै उहाँको वचनमा, उहाँको शक्तिमा, उहाँको अभिषेकमा, उहाँको अनुग्रहमा, निगाहमा, बुद्धिमा, जोसमा जब अगाडि बढ्छौँ नि प्रिय मित्रहरू, हाम्रो जीवनमा कुनै किसिमका अन्धकारले, कुनै किसिमका अभावले, रोगले, अशान्तिले छुन सक्दैन। प्रिय मित्रहरू, दाउदले भन्छन्, 10,000 जना आए तापनि, 10,000 शत्रु आए तापनि, 10,000 समस्या आए तापनि, 10,000 बाधा विघ्न आए तापनि, 10,000 बाटो बिग्रे तापनि म डराउने छैन। परमेश्वर मेरो साथमा हुनुहुन्छ। हालेलुया। प्रिय मित्रहरू, परमेश्वरले भन्नुहुन्छ, नडरा, निरुत्साहित नहो, म तेरो साथमा छु, म तँलाई छोड्दिनँ, म तँलाई त्याग्दिनँ। परमेश्वर सधैँ भन्नुहुन्छ। प्रिय मित्रहरू, नडराउनुहोस्। आशिषको मूल भएर, आशिषको त्यो पानीको मूल जसरी निस्किन्छ, अरूलाई बाँड्दै हिँड्छ प्रिय मित्रहरू, आफै सुकेर खाँदैन। त्यस्तै तपाईँ आशिषको मूल भएर देश आशिषित, परिवार, छिमेकी हो, त्यो जिल्ला आशिषित तपाईँद्वारा भएको उहाँ चाहनुहुन्छ। त्यही कारणले गर्दा निराश भएर, त्यो खिन्नता भएर नबस्नुहोस् प्रिय मित्रहरू। अगाडि बढेको बढेकै बढेको बढेकै गर्नुहोस्। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँले कहिले पनि धोका दिनुहुन्न। हो, हामी संसारमा छौँ, कतिपल्ट संसारबाट आउन सक्छन् बाधा विघ्नहरू। येशू भन्नुहुन्छ, तिमीहरू संसारका होइनौ, तिमीहरू स्वर्गका हौ। यदि संसारका हुने थियौ त तिमीहरू संसारले तिमीहरूलाई घृणा गर्ने थिएन। अचम्म नमान भन्नुभएको छ प्रिय मित्रहरू। त्यही कारणले गर्दाखेरि आज संसारमा हुँदाखेरि बाधा विघ्न आए तापनि परमेश्वरको वचनलाई हृदयको जग्गामा राखेर पुरा हृदयले येशूलाई हामी पुकार गर्छौँ नि, उहाँले अचम्म काम गर्नुहुन्छ। बाटो नबनेको बाटो बन्छ प्रिय मित्रहरू। र विश्वासद्वारा हामीले बोल्छौँ। इजकियलले सुकेको हाडलाई, हे सुकेको हाड परमप्रभुको वचन सुन भने जस्तै आज तपाईँको जीवनमा रोग होला, हे रोग परमप्रभुको वचन सुन, हे अभाव परमप्रभुको वचन सुन भनेर बोल्नुहोस् प्रिय मित्रहरू। विश्वासको साथमा समस्या पर्दा नआत्तिनुहोस्, विश्वासको साथमा परमेश्वरसँग पुकारा गर्नुहोस्। तपाईँको प्रार्थना उहाँले सुन्नुहुन्छ। हरेक परिस्थितिमा प्रार्थना गर भन्नुहुन्छ उहाँले थेसलोनिकीमा। र दियाबलसले विभिन्न किसिमका अभाव, विभिन्न किसिमका बाधा ल्याए तापनि याकूब 4:7 भन्छ, परमेश्वरको अधीनतामा बस, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ भन्छ। हामी उहाँको अधीनतामा, उहाँको आज्ञाको अधीनतामा, पवित्र आत्माको अधीनतामा, उहाँको शक्तिमा, अभिषेकमा बढेर हामी बस्छौँ नि। जब हामीले विरोध गर्छौँ नि, अनि शैतान भाग्छ प्रिय मित्रहरू। दियाबलसलाई विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ प्रिय मित्रहरू। दैनिक जीवनमा बिहान उठ्दाखेरि प्रार्थना गर्नुहोस्, आजको दिनमा बाधा विघ्नहरू म बाँध्दछु, एक्सिडेन्टका आत्मा बाँध्दछु, म मृत्युका आत्माहरू बाँध्दछु, प्रभुबाट अलग गराउने आत्माहरूलाई म बाँध्दछु भनेर दिन बिहान प्रार्थना गरेर निस्कनुहोस्। दिनभरि तपाईँको आशिषमय हुनेछ, दिनभरि तपाईँको अचम्म तरिकाको हुनेछ। डराउनु पर्दैन प्रिय मित्रहरू। किन भन्दाखेरिमा यशैया 54:17 लेखिएको छ, तिमीहरूको विरुद्धमा कुनै पनि वचन बोले तापनि त्यसले काम गर्न सक्दैन। तिमीहरूको विरुद्धमा बोलेको हतियार, जुनसुकै हतियारले पनि तिमीहरूलाई जित्न सक्दैन। आज तपाईँको जीवनमा जस्तोसुकै जसले जे बोले तापनि त्यसले तपाईँको जीवनमा केही फरक पर्दैन प्रिय मित्रहरू। त्यो पुरा हुँदैन, किनभने तपाईँले रद्द गर्नुपर्छ। त्यसको लागि बिहान उठ्दाखेरि आज मेरो विरुद्धमा बोलिएका वचनहरू म रद्द गर्दछु येशूको नाममा। मेरो विरुद्धमा बनाएका जालहरू, शैतानले मेरो पछाडि जाल रोपेको छ भने पनि येशूको नाममा म रद्द गर्दछु। बाइबलमा भन्छ, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो बाँधिनेछ, जे फुकाउँछौ त्यो फुकाउनेछ। अभाव, बाधा, विघ्नहरू येशूको नाममा हामी बाँध्दछौँ र हामी शान्ति, आशिषित स्वर्गदूतहरू हामी रिलिज गर्दछौँ हाम्रो हरेक क्षेत्रमा। त्यही कारणले गर्दाखेरि आज तपाईँको र मेरो विरुद्धमा बोलेका वचनहरू कुनै पनि जसले जेसुकै भने तापनि त्यसले प्रिय मित्रहरू तपाईँ र मलाई जित्न सक्दैन। परम प्रभुको वचन हामीमा छ। त्यही कारणले गर्दाखेरि नडराउनुहोस्, निरुत्साहित नहुनुहोस्। परमप्रभुले तपाईँ र मलाई एकदमै मात्रामा प्रेम गर्नुहुन्छ। उहाँको प्रेम प्रिय मित्रहरू आगापे प्रेम छ। उहाँको प्रेमले कहिले पनि धोका दिँदैन। उहाँको प्रेमले कहिले पनि हामीलाई निराश गराउँदैन। उहाँको प्रेमले कहिले पनि हामीलाई अशान्ति गराउँदैन। सधैँ शान्तिमा, उन्नतिमा, विजयमा, सुखमा हो। राबालामा शाखा ठाराला बालाबा। हालेलुया, येशूलाई महिमा। र प्रिय मित्रहरू, सारा संसारको वशमा ल्याउने अधिकार हामीमा दिएको छ। लुका 10:19मा भन्छ, मैले तिमीहरूलाई सर्पहरू, बिच्छुहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, तिमीहरूलाई कुनै कुराले हानि गर्ने छैन। हरेक शत्रुमाथि अधिकार हामीमा दिएको छ। हरेक बाधा विघ्नलाई हटाउनका लागि, शैतानिक जालजललाई हटाउनका, भूतमाथि, संसारमाथि हरेक कुरालाई अधीनतामा ल्याउने तपाईँ र मलाई प्रिय मित्रहरू परमेश्वर पिताले येशू ख्रीष्टले अधिकार दिनुभएको छ। नडराउनुहोस्, ढुक्कका साथमा, अभिषेकका साथमा, पवित्र आत्माको साथमा नडराउनुहोस्।